जनताको पक्षमा इमान्दार भएर काम गर्यो भने यसरी माला खादा अनि तपाईहरुको सहानुभूति, तपाईहरुको प्रेम, तपाईहरुको सद्भाव त पाइँदो रहेछ नि। भाग्नुपर्ने स्थिति, जल्नुपर्ने स्थिति अथवा जनताबाट डराउनु पर्ने स्थिति अथवा जनताका गाउँमा जाँदाखेरि प्रहरी राखेर अथवा सेना राखेर जानुपर्ने स्थिति पनि त नहुँदो रहेछ। भनेदेखि मुलुकको 165 क्षेत्रमध्येमा मोरङको क्षेत्र नम्बर 3 रोल मोडल क्षेत्र हो भनेर म घोषणा पनि गर्न चाहन्छु। कुनै दिन यस्तो दिन पनि आउन सक्छ, अमेरिकन रिसर्चरहरू, ब्रिटिस रिसर्चरहरू, युरोपियन भारतीय रिसर्चरहरूले किन यो क्षेत्रका जनताले चाहिँ छानी छानी, हेर्नुहोस् फेरि मेयर तपाईँहरूले एमाले जिताउनुहुन्छ, एउटा नेकपा माओवादीको जिताउनुहुन्छ हाम्रो गीताजी, अर्को फेरि काङ्ग्रेसको मान्छे जिताउनुहुन्छ, फेरि माथिपट्टि चाहिँ काङ्ग्रेसकै मान्छे जिताइदिनुहुन्छ। छानी छानिकन जनताले विवेक प्रयोग गरेर किन यसरी राम्रा मान्छेहरूलाई भोट हाल्दा रहेछन्, पार्टी नहेरिकन फरक फरक ढङ्गले विवेक प्रयोग गर्दा रहेछन् भनेर रिसर्चको अथवा अनुसन्धानको एउटा विषय बन्न सक्छ र कुनै दिन यहाँ मान्छेहरू त्यो अध्ययनको निम्ति पनि आउन सक्लान् भन्ने मलाई आश छ। र यदि साँच्चीकै अध्ययन हुने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले अनुमान गर्नुहोस् त, दुई थोपा आँसुलाई एउटा कचौरामा राखेर संसारको कुनै पनि ल्याबमा यदि लगेर दिने हो, यहाँ नोबेलको ल्याब भन्नुहोस्, बीपीकेएचएसको भन्नुहोस्, टिचिङको भन्नुहोस्, अल इन्डिया दिल्लीको भन्नुहोस्, सिङ्गापुर या हार्वर्डको ल्याबमा लगेर यदि दिने हो भने साइन्सले के मात्र पत्ता लगाउन सक्छ भने त्यसमा कति साल्ट छ, कति मिनरल्स छ भनेर पत्ता लगाउन सक्छ। तर त्यो आँसुमा, त्यो आँसु तपाईँले लगिरहेको आँसुमा त्यो दर्द अथवा हाँसो, आँसु दुई किसिमले बग्छ, एउटा दुःखमा बग्छ, एउटा सुखमा बग्छ। त्यो आँसुमा कति प्रतिशत दर्द छ अथवा कति प्रतिशत हाँसो छ भन्ने कुरा त्यो पत्ता लगाउने विषय भनेको तपाईँको सेन्टिमेन्ट हो, तपाईँको हृदय हो। तपाईँले जनताप्रति कति उत्तरदायी भएर जनतालाई हर्ष हुने या दुखी हुने, जनता दुखी तुल्याउने या जनतालाई सुखी राख्ने कस्तो अभियानमा तपाईँले काम गर्नुभएको छ भन्ने कुरा त्यो ल्याबले पत्ता लगाउन सक्दैन। त्यसको निम्ति जनताबाटै जनताको प्रतिक्रिया, तपाईँहरूले हामीलाई गाउँमा आउँदा गर्ने दिने प्रतिक्रियाबाट हामीले।